के तपाईहरुले रोप्नु भएको प्लान्ट्सहरू धेरै समय बितिसक्दा पनि तपाईहरुको प्लान्ट्समा राम्रो ग्रोथै भएको छैन? तपाईहरुले रोप्नु भएको प्लान्ट्समा एकदमै कम्ती फुल फुलिरहेको छ, प्लान्ट्सको हेल्थ एकदमै कमजोर देखिन्छ। त सुर्ता नगर्नुहोस्, आज चाहिँ हामीले यस्तो फर्टिलाइजर लिएर आएको छौँ जसको प्रयोग गर्नाले चाहिँ तपाईहरुको प्लान्टको ग्रोथ एकदमै राम्रो हुन्छ। फुलहरू फुलेको छैन भने पनि फुलहरू धेरै मात्रामा फुल्छ र तपाईहरुले हप्ता दिनभित्रमै प्लान्ट्सहरूमा भिन्नता देख्न सक्ने हुन्छ र नयाँ नयाँ ग्रोथहरू देखा पर्न थाल्छ धेरै छिटोभन्दा छिटो। यदि कोपिलाहरू लागेको छैन भने कोपिलाहरू पनि झट्टै लाग्नु स्टार्ट हुन्छ। अर्को सबैभन्दा राम्रो कुरो चाहिँ यो फर्टिलाइजर चाहिँ अर्ग्यानिक फर्टिलाइजर हो र यसलाई घरमा नै सजिलोसँगले तयार गर्नु सकिन्छ। यो चाहिँ पिनाको पानी भन्दा पनि धेरै गुणा बेसी पावरफुल र इफेक्टिभ हुन्छ। आउनुहोस् आजको भिडियो अबेर नगरी बुझौँ यो चाहिँ कुन चाहिँ फर्टिलाइजर हो जो चाहिँ यस्तो शक्तिशाली हुन्छ जसले चाहिँ हप्ता दिनभित्रमै रिजल्ट दिन्छ। यो फर्टिलाइजर तयार गर्नुको निम्ति चाहिँ हामीले यहाँ प्लास्टिकको भाँडा लिएका छौँ। यदि तपाईहरुसित माटोको भाँडा छ भने चाहिँ माटोको भाँडा चाहिँ सबैभन्दा राम्रो हो, तर मेटलको भाँडा चाहिँ नलिनुहोस्। अब हामी फर्टिलाइजर तयार गर्नुको निम्ति चाहिँ यहाँ 2 लिटर पानी लिइरहेका छौँ। बदमको तेल निकालिसकेपछि त्यसको पनि पिना बनिन्छ र त्यसको धुलो हो यो चाहिँ। जसरी तोरी पिसेर चाहिँ तेल निकालिन्छ र त्यसको जुन चाहिँ रल पदार्थ चाहिँ बाँच्छ त्यो चाहिँ पिना बनिन्छ, त्यसरी नै बदमको पनि यो चाहिँ पिना नै हो र यसलाई चाहिँ धुलो बनाएको हो। यो चाहिँ बदमको तेल निकालिसकेर जुन चाहिँ धुलो उब्रिन्छ त्यो धुलो हो र यसलाई चाहिँ हामीले फर्टिलाइजरको रूपमा प्रयोग गर्न सक्छौँ। यो चाहिँ अब 2 लिटर पानीमा चाहिँ हामी ठुलो चम्चीको 2 चम्ची चाहिँ मिलाउँछौँ, त्योभन्दा बेसी चाहिँ मिलाउनु हुँदैन। यो फर्टिलाइजरमा चाहिँ नाइट्रोजन पनि हुन्छ, पोटासियम पनि हुन्छ, फस्फरस पनि हुन्छ, पिनामा भन्दा चाहिँ धेरै गुणा बेसी हुन्छ र यसमा चाहिँ नाइट्रोजनको मात्रा चाहिँ सबैभन्दा बेसी हुन्छ। अब चाहिँ यसलाई हामी कुनै चिजले अथवा काठले यसरी फिटिदिन्छौँ र 3 दिनसम्म चाहिँ यसलाई भिजाउँछौँ र प्रत्येक दिन चाहिँ हामीले यसरी घोल्ने काम गर्नुपर्छ एकपल्ट चाहिँ दिनमा। ल त हजुरहरू, अब चाहिँ यसलाई हामीले फिटेर राखिदिन्छौँ एक कुनामा र प्रत्येक दिन नै यसरी घोलिदिन्छौँ। 3 दिन बाद फेरि भेट्नेछौँ हामी। र यो चाहिँ तपाईँहरूले 3 दिन बादको रिजल्ट हेरिरहनु भएको छ। अब 3 दिन बाद चाहिँ म काठले चलाएर तपाईँहरूलाई देखाइरहेको छु, पानीमा मिसेको छ र पानी नै बाक्लो भएको छ, तपाईँहरूले देखिरहनु भएको छ यहाँ। यसलाई चाहिँ हामीले म्याक्सिमम् भनेको 5 दिनसम्म राख्न सक्छौँ। 5 दिन बादमा चाहिँ गनाउनु थाल्छ र अझै बेसी राख्यो भने चाहिँ यसमा किराहरू पनि पर्छ। यो फर्टिलाइजरलाई चाहिँ बेसी गर्मीमा चाहिँ चलाउनु सकिँदैन। 30 डिग्रीभन्दा बेसी छ भने चाहिँ यसले उल्टा काम गर्छ, तपाईँहरूको प्लान्टहरू मर्नु पनि सक्छ। एकदमै गरम फर्टिलाइजर हो, यसलाई चाहिँ ठन्डामा चाहिँ मजाले चलाउनु सकिन्छ। यदि तपाईँहरू गर्मी जग्गाबाट हुनुहुन्छ भने, मधेसतिर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले ठन्डा महिनामा मात्रै चलाउनुहोस् यो फर्टिलाइजर चाहिँ, र टेम्परेचर बढेर 30 डिग्रीभन्दा बेसी हुँदैछ भने चाहिँ नचलाउनुहोस्। अब चाहिँ यहाँ हामी आधी लिटर जति यो फर्टिलाइजर लिन्छौँ र यसलाई चाहिँ हामीले यहाँ 15 लिटर पानी लिएको छौँ र यो 15 लिटर पानीमा चाहिँ मिसाइदिन्छौँ। यसलाई चाहिँ जति सक्दो पातला राखेको राम्रो, मोटो राख्नुभन्दा चाहिँ। मोटो राख्छु धेरै फाइदा हुन्छ भन्ने चाहिँ होइन, नाइट्रोजनको मात्रा एकदमै बेसी भएको कारणले गर्दाखेरि चाहिँ फर्टिलाइजरलाई चाहिँ मोटो राख्यो भने चाहिँ फर्टिलाइजरले उल्टा काम गर्नु पनि सक्छ। त्यसै कारणले चाहिँ एकदमै पातला बनाएर चलाएको चाहिँ राम्रो। अब यसलाई चाहिँ हामी मजाले फिटिदिन्छौँ, पानीसँग मजाले फिटिदिन्छौँ। यसलाई चाहिँ स्प्रे बोतलमा हालेर स्प्रे बोतलले चाहिँ स्प्रे गर्छु प्लान्टहरूमा भन्ने चाहिँ नसोच्नु होला, किनभने यसमा चाहिँ बदमको छोक्राहरू हुन्छ र स्प्रे बोतल बिग्रिनु पनि सक्छ र यसले फोलियर स्प्रे गर्दाखेरि चाहिँ राम्रो काम पनि गर्दैन। त्यसै कारणले चाहिँ यो फर्टिलाइजरलाई चाहिँ हामीले पानीमा फिटेर सिधै माटोमै दिने गर्दछौँ। यो फर्टिलाइजरलाई चाहिँ जति पनि फुल फुल्ने प्लान्ट्सहरू छ, साथै तपाईँहरूको अर्नामेन्टल प्लान्ट्सहरू छ, सबलाई दिँदा हुन्छ, तर सकुलेन्ट्सहरूलाई चाहिँ यो फर्टिलाइजर नदिनुहोस्। बिहान पाखा दिँदा पनि हुन्छ, साँझ पाखा दिँदा पनि हुन्छ। विन्टरमा चाहिँ बिहान पाखा दिएको राम्रो। र यो फर्टिलाइजर दिँदाखेरि चाहिँ माटो एकदमै सुक्खा भएको पनि राम्रो होइन, एकदमै हिलो भएको पनि राम्रो होइन, माटोमा अलिअलि कता कता पानी चाहिँ होस्। जसरी हाम्रो माटोमा अलिअलि पानी छ, मैले 2 इन्ची जस्तो औँला हालेर चेक गरिसकेको छु, 2 इन्चीभित्र चाहिँ यसको पानी छ। त्यस्तो बेलामा चाहिँ यो फर्टिलाइजर हामी दिन्छौँ। एकदमै गिलो माटो छ भने नि ओभर वाटरिङ चाहिँ गर्नु भएन, एकदमै सुक्खा माटो छ भने नि यो फर्टिलाइजर चाहिँ नदिएकै राम्रो। एउटा 8 इन्चीको गमलालाई चाहिँ एक पावा जति दिँदाखेरि भइहाल्छ। यो फर्टिलाइजर चाहिँ हामी 20 दिनमा एकचोटि चलाउँछौँ। यो फर्टिलाइजर दिइसकेपछि चाहिँ 20 दिनसम्म अरू कुनै पनि फर्टिलाइजरको प्रयोग नगर्नुहोला। तपाईहरुको प्लान्ट्सहरूको ग्रोथ नै राम्रो भएको छैन भने, नयाँ पौलाहरू आएको छैन भने, पातहरू आएको छैन भने चाहिँ यो फर्टिलाइजर दिएको चाहिँ हप्ता दिनभित्रमै तपाईहरुले डिफरेन्स देख्न सक्नुहुन्छ।
भर्खर सारेको प्लान्ट्समा चाहिँ यो फर्टिलाइजरको प्रयोग गर्नु हुँदैन। प्लान्ट्सहरू सारिसकेर जब प्लान्ट्सहरू इस्टाब्लिस हुन्छ, राम्रो प्रकारले एडजस्ट भइसकेको हुन्छ, त्यसपछि मात्रै यो फर्टिलाइजरको प्रयोग गर्नुपर्छ। फुल फुल्नु सुरु गरेपछि चाहिँ यो फर्टिलाइजर बन्द गर्नुपर्छ। तपाईँहरूको प्लान्ट्समा एकदमै बेसी फुल फुलेको छ तर पातहरू पहेँलो भइरहेको छ भने, सबै एनर्जी फुलमै गइरहेको छ भने, पातहरू छँदै छैन भने चाहिँ त्यति बेला तपाईँले यो फर्टिलाइजर चलाउँदाखेरि चाहिँ यो फर्टिलाइजरले काम गर्छ, नयाँ नयाँ पातहरू आउँछ। यो फर्टिलाइजर चाहिँ विशेष गरी सुरुमा चलाएको चाहिँ राम्रो, जब प्लान्ट्सहरू सारेर इस्टाब्लिस हुन थाल्छ त्यति बेला चाहिँ यो फर्टिलाइजर चलायो भने चाहिँ धेरै उपयोगी हुन्छ। यो फर्टिलाइजर तपाईँले सागसब्जीमा चलाउँदा पनि हुन्छ, धनियाँतिर तपाईँले हाल्दा पनि हुन्छ। एकदमै लिफहरू नयाँ नयाँ पत्ताहरू ल्याउनुमा चाहिँ यो फर्टिलाइजरले धेरै मद्दत गर्छ। त्यसै कारणले इनिसियल स्टेजमा चाहिँ हामीलाई फुल कोपिला भन्दा पनि पातहरू चाहिन्छ, डन्ठीहरू चाहिन्छ, त्यति बेला यो फर्टिलाइजर प्रयोग गरेको चाहिँ राम्रो। सुरुमा यो फर्टिलाइजर प्रयोग गर्यो, 20 दिन बादमा चाहिँ फेरि पिनाको पानीहरू प्रयोग गर्दाखेरि चाहिँ भइहाल्छ। बिरुवा रोपेर 15 दिन जस्तो हामी छायामा राखिदिन्छौँ, त्यस पछाडि त्यसलाई हामीले घाममा निकालिदिन्छौँ, लोकेसन चेन्ज गर्छौँ। त्यसको 15 दिन जस्तो बादमा, मतलब बिरुवा रोपेको 1 महिना जस्तो बादमा चाहिँ जब बिरुवाहरूमा अलिअलि ग्रोथहरू देखा पर्न थाल्छ, बिरुवाहरू इस्टाब्लिस भइसकेको हुन्छ, त्यति बेला चाहिँ यो फर्टिलाइजर दियो भने चाहिँ प्लान्ट्समा चाहिँ एकदमै राम्रो ग्रोथ हुन्छ, नयाँ नयाँ पत्ताहरू धेरै मात्रामा देख्छ। विशेष गरी यो फर्टिलाइजरले चाहिँ पत्ताहरू ल्याउनुमा, नयाँ नयाँ हाँगाहरू ल्याउनुमा धेरै मद्दत गर्दछ। पोटासियम र फस्फरस पनि हुन्छ, तर पोटासियम र फस्फरसको मात्रा चाहिँ नाइट्रोजन भन्दाखेरि धेरै कम्ती हुन्छ यसमा। अर्को कुरा यसमा चाहिँ माइक्रोन्युट्रिएन्ट्स चाहिँ हुँदैन। त्यसै कारणले अब तपाईँहरूलाई माइक्रोन्युट्रिएन्ट्सको जरुरत पऱ्यो भने चाहिँ तपाईँहरूले सिविड चलाउनुपर्छ। त्यसै कारणले सुरुमा एकपल्ट अथवा दुईपल्ट चाहिँ यो फर्टिलाइजर चलाउनुहोस् फुल फुल्ने प्लान्टमा। त्यसपछि चाहिँ हामीले पिनाको पानी अथवा माइक्रोन्युट्रिएन्ट्सहरू किनेर दिएको चाहिँ राम्रो। जुन चाहिँ प्लान्ट्सहरू चाहिँ हामीले पत्ताको सोको लागि रोप्छौँ, पातहरू राम्रो देखा पर्छ, त्यस्तो प्लान्ट्सहरूको पातहरूको लागि चाहिँ हामीले जुन चाहिँ प्लान्ट्सहरू अर्नामेन्टल प्लान्ट्सहरू रोप्छौँ, त्यस्तो अर्नामेन्टल प्लान्टहरूलाई चाहिँ यो फर्टिलाइजर तपाईँहरूले तिनीहरूको ग्रोथ पिरियडमा दियो भने चाहिँ धेरै राम्रो हुन्छ। तपाईँहरूको नजदिकतिर कतै पनि बदमको तेल निकाल्ने मिलहरू छ भने तपाईँहरूले त्यहाँबाट बदमको तेल निकालिसकेपछि जुन चाहिँ रल पदार्थ बाँच्छ त्यो ल्याएर तपाईँहरूले चलाउनु सक्नुहुन्छ, अथवा यो फर्टिलाइजर चाहिँ तपाईँहरूले अनलाइन पनि किन्नु सक्नुहुन्छ। अनलाइन चाहिँ अलिकति महँगो पर्छ, हामी अनलाइनको लिङ्क पनि आफ्नो भिडियोमा राखिदिएको हुन्छौँ।